र त्यहाँनिर जुन स्वागत सम्मान भयो, एक किसिमले जिति नै सकेको हो भन्ने खालको भान भयो, अलिकति कस्तो कस्तो भन्ने खालको भयो कि त्यो कुरालाई कसरी लिनुहुन्छ?
अमिलो खालको अमिलो।
फल्न सुरु गरेको छ हेर्नु है।
अम्बक अब कति हो कति यहाँ यो उको यो झारहरू फाड्ने, यो बिचबिचमा रुखहरूले बाटो अवरोध गरिरहेको छ। यी कुराहरू बाँड्नको काट्नको लागि हामीले अब आज अनुगमन भयो।
पिपल छ, पल्लोपट्टि बर छ, देख्नुभयो?
हजुर
यसको बिहे गर्ने जिम्मा चाहिँ तपाईँको नेतृत्वमा हुने भयो।
हुन्छ, गरौँला न।
आज बोल्नु भएको छ।
धार्मिक शास्त्र सम्बन्धी अलिकति म पनि चासो राख्ने मान्छे र गर्नुपर्छ।
यो तल घुमेर तल पुगिन्छ फेरि। हाइकिङ टोलीहरू कताबाट तपाईँहरू? इटरीबाट।
यहाँ पनि ठुलो भएछ, यता यहाँ पनि ठुलो भएछ।
ल,
कहाँ
अझै पनि माथितिर जाने कुरो छ। माथितिर कहाँसम्म हो?
हाम्रो आदरणीय नगर अध्यक्ष दाजु,
आज श्रमदान नगरिकनै पसिना बगाउने भयो।
हामी पत्रकार।
हामीले त्यो खानेपानीको मुहानतिर पनि जान्छौँ।
हजुर जान्छौँ आज जान्छौँ।
हो, ए पार
यहाँ यो हाम्रो ट्याङ्की, अब यहाँ यो हामी गर्छौँ अब।
यहाँबाट तल सबै रोपिएको छ यो भित्र हेर्नु।
हजुर हो, यहाँ रोपिएको छ।
यो जोशीले
यहाँनिर यो अहिले झोसी भएछ।
यसले सुरु गरिएको थियो, निकै माथि छ।
हजुर होइन नि, जानुपर्छ अब बिसाउनुपर्छ यहाँ आउनु
ल श्रमदाताहरू पुरै ल है,
होइन।
पुरै क्लियरै छ।
राम्रो बनाएर छन्, राम्रो रहेछ। अब तपाईँको उमा
नमस्कार दर्शक महानुभावहरू, साथीभाइहरू, देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्कदेखि माथितिर रहेको यो जहाँ वृक्षारोपण गरिएको थियो त्यो ठाउँमा अवस्था के छ भनेर श्रम संस्कृति पार्टी धरान नगर कमिटीका अध्यक्ष लगायतको टोली श्रमदाताहरू हामीहरू यति बेला निरीक्षणको लागि आइरहेछौँ। खास गरेर अब यति बेला त्यो बिरुवाहरूलाई गोड्नुपर्छ कि पनि भन्ने मानसिकता लिएर हामी आइरहेका छौँ। अब लहरा लगायतका अन्य झार जङ्गलहरू भएको होला र त्यसलाई चाहिँ सफा गर्नुपर्छ भन्ने मनसायले हामीहरू यहाँ आइरहेका छौँ। यतापट्टि हुनुहुन्छ श्रमदाताहरू, अन्य टोलीहरू हुनुहुन्छ र म पनि छु। अब यो नजिकैतिर त हेरियो, नजिकैतिर हेर्दाखेरि निकै सरसफाइ नै थियो होइन।
यो त्यो पछि यो नगर प्रमुख हाम्रो चाहिँ माननीयज्यूले पछि यो रुखहरू हुन्छ, यिनीहरूले मात्रै हुँदैन भने यो थप्नु यिनीहरू यिनीहरू पछि
हो, अब हो थपेको यिनीहरू सबै सिन्कौलीहरू, अम्बकहरू, यहाँ अभोकाडो छ र ती बोट बिरुवाहरू पनि हामी हेर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू,
लागेर यता ऊ आउनु न माथि।
यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु।
यहाँनिर अहिले पनि सम्झना आउँछ हाम्रो के अरे पार्टी अध्यक्षले ऊ त्यो ठुलो ढुङ्गा छ नि, त्यहाँ चाहिँ भन्नुहुन्थ्यो, यहाँ चाहिँ एउटा के अरे एउटा त्यो राजा भनौँ न, राजा मात्रै बस्ने चेयर बनाउनुपर्छ दिनेशजी भनेर भन्नुहुन्थ्यो। त्यो बनाउन चाहिँ हाम्रो त्यो काम चाहिँ असफल भयो। त्यो ढुङ्गामाथि नै खोपेर एक किसिमको बनाउनु भन्नुभएको थियो कि त्यहाँनिर, त्यो ढुङ्गामाथि, तर त्यो कुरो चाहिँ सफल भएन।
उयो ढुङ्गा होइन त,
हामी त्यस पछाडि थुप्रै ठाउँमा काम गऱ्यौँ।
यो पाइप भएको ढुङ्गा माथि।
हो त्यो पाइप बनाउनु एउटा राजा, एउटा यो धरानको ठुलो मान्छे बस्ने, अर्को ठाउँमा चाहिँ एकजना महिलाको एकजना एउटा पुरुषको राजा रानी बस्ने बनाउनु पर्छ भन्नुभएको थियो। त्यो कुरो सफल भएन, हामीले गर्न सकेनौँ किन कारण।
अहिले खोलाको बिचमा पनि परेछ नि, माथिबाट बाढीले पनि असर पार्ने।
हजुर
र हामी यसरी जाँदैछौँ यति बेला। यो क्षेत्र चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन होइन,
हजुर राम्रो
परतिर गएपछि थाहा हुन्छ। बोर्ड छ, बोर्डहरू कता हटाइयो कि के हो कसो भयो थाहा भएन।
होइन, पहिलाको त्यस्ता बोर्डहरू हटाइयो कि के हो
अब यतातिर चाहिँ सरसफाइ राम्रै देखिन्छ
यो पाखाभित्र धेरै बिरुवा रोपेको छ विज्ञानजी। यो जङ्गलभित्र यो उकालो हामी जहाँ बोक्थ्यौँ यहाँबाट दिनै पछि यो उकालो उकालो पुरा बोकेर जाने हाम्रो श्रमदाताले यति दुःख गर्नुभएको छ, यति सहयोग गर्नुभएको छ कि त्यो दिनहरू सम्झेर आउँदाखेरि थुप्रै गरेको थियो।
यो भित्र।
त्यहाँबाट यता पस्यो बोगटेको कुरा जति बेला आएको थियो नि, यो वर्ष पाखा हुँदाखेरि त्यो कुरा चाहिँ प्रथम भएको थियो।
यो भित्र ए बोगटेको कुरा,
हो त्यो यो पाखामा त्यो
बोगटे पनि अहिले सबै फोहोरे भन्छ होइन,
अहिले त्यही नाम उसको चर्चा भइरहेछ।
चर्चा भइरहेछ। यो पाइप चाहिँ के भयो, लिकेज भएको हो कि गराइएको हो कि?
अनि यो वासआउट हो, वासआउट यो ज्यादा पानी भयो भने वासआउट यहाँबाट पनि के अरे हाम्रो यो वेस्टेज पानी धेर भएको अर्को पाइपबाट लगेर तल लाउनुपर्छ भन्ने मान्यताको साथमा पछिबाट बनाउनु भएको रहेछ।
ए वास आउट हो। ए
यो बनाउनु भएको हो।
ल,
यी पाइपहरू व्यवस्थित ढङ्गले बनाउँदा यहाँ कहाँ थियो, यत्रो यत्रै थियो बाटो, यत्रै थियो, यत्रै बाटो सामान्य बाटो।
सामान्य खालको थियो।
तर अहिले हेर्नु त यहाँ यत्रो यस्तो राम्रो भयो।
यहाँ तल मेयर उपमेयर देखेको थियो है, बाढीले डाङडुङ
हजुर, यो मेयर, हजुर, मेयर र उपमेयरको नाम लेखेको यो एउटा फिल्ड थियो, त्यो चाहिँ अहिले अब बाढीले गर्दा यस्तो भएछ।
यहाँ तल थियो।
र अब यहाँ पनि थुप्रै गीत लगाएको छन् कि यो, तर
त्यो गीत बज्छ नै, एकपल्ट विवाद आएको थियो नि
ए हजुर, हो, बदलिन्छ हो, भोलि पनि बस्छ अलिक।
बन्द गर्नुपर्छ भनेर। जस यतातिर सफाइ रहेछ हेर्नु होइन।
सफाइ रहेछ, राम्रै रहेछ यहाँ,
परेको हाइड्रो पावरको मुहान उयो इन्डियन रुपियाँ मात्रै दिनुभएको थियो नि त मलाई।
साह्रै राम्रो। यो चाहिँ मेयर र उपमेयरको चाहिँ यो प्राकृतिकले पनि चिन्छ कि के हो भन्छु,
के के हो गडाङ र गुडुङ होइन।
होइन र गरम गुरुङ भयो, यो यस्तो नहुनु पर्ने, गरम गुरुङ भयो यहाँ।
यो अवकाडोहरू यति त्यति बेला रोपिएको होइन यिनीहरू अम्बक आँपहरू।
हजुर, हो, सबै यति बेला रोपिएको हाम्रो।
ए यतातिर अम्बक अब हेर्नु फल्न सुरु गरेको छ हेर्नु है।
हजुर, अम्बक अब कति हो कति यहाँ यो उको के अरे यो जो हाम्रो पोल छ, यो तार लगेको पोल मैले गाडेको, मेरो नेतृत्वमा हामी तिन चारजना साथीहरूलाई सम्झिन चाहन्छु। आज ती साथीहरूको नाम त मैले भुलिसकेँ, र उहाँले भन्छ हेट यो के अरे दाइ यो यस्तो नगाडौँ, यो पाखामा हुँदैन, यो मुनि भत्किन्छ भनेर भन्नुहुन्थ्यो। तर पनि त्यसलाई सिमेन्ट लिएर पार्टी अध्यक्षको चाहिँ सल्लाह निर्देशन अनुसार गरियो, अहिलेसम्म भएको छ, एकदम राम्रो।
यो औँला हेर्नु कति राम्रो भएको,
हजुर र त एकदम यो हजुर
सबै बिरुवाहरू हेर्नु कति राम्रो छङ भएको छ, कति फलफुलहरू होइन।
हजुर, अहिले हेर्नु नि यहाँ केही हुँदैन नै भन्थ्यौँ हामीले, सोचेकै थिएन, परिकल्पना नै गरेको थिएन, तर यति राम्रो भयो अहिले हेर्नु त।
त्यही त अम्बकहरू सब फुलेर
हजुर, अम्बक सबै फुल्यो, अब हाम्रो अवगाडा पनि थुप्रै फल्ने भयो, थुप्रै फल्ने भयो।
थुप्रै फल्ने रहेछ। र आमामा लु हेर्नु त, यो चाहिँ उयो रहेछ के भन्छ रुद्राक्ष, रुद्राक्ष।
ओ रुद्रा थुप्रो ठाउँमा।
ए थुप्रो अम्बकै अम्बक। अब हेर्नु यहाँ पारीबाट थाहा हुन्छ त, यहाँ यस्तोमा धरी रोपेर यत्रो बनाइयो लु हेर्नु।
हजुर हो त, अब यत्रो भइरहेछ। अब यो यहाँ पनि हामीले अब यसपालिको बाढीले के गर्ने हो, यो पाइपलाई पनि हामीले संरक्षण गर्नुपर्छ भन्ने लाग्छ। अब होइन, अब यसलाई पनि उताबाट पिलर दिएर यसरी माथि त्यहाँ टेवा दिनुपर्छ भन्ने लाग्छ।
अझै माथि।
अब थुप्रै कुराहरू छन् यी विकासका कुराहरू, तर पनि अब हामीसँग समय कम्ती भएको कारणले गर्दाखेरि तर पनि यस्ता कुराहरू अब खानेपानी बोर्डका अध्यक्षज्यूको नजर लाग्नुपर्छ भनेर म भन्न चाहन्छु। किनकि यो हामी सबैले खाने पानी अहिले खानेपानी बोर्डको मातहतमा रहँदाखेरि उहाँको अध्यक्षले यसो हेरेर त्यहाँ लगाइदिएर माथि बनाए, अझै पाइपलाई राम्रो हुन्छ भन्ने जस्तो पनि लाग्छ र गर्छन् होला, साथीहरूले गरिरहेका छन्, गर्छन् होला।
यो चाहिँ सर्दु होइन, होइन खर्दु चाहिँ अलि माथितिर छ।
हजुर हो, खर्च त अलि माथि ऊ यता यहीँ छुटेको छ नि त।
ल ल पार्टी अध्यक्ष गीत बजि नै रहेछ।
हो, अलिक भोलिमा अलिकति ठुलो बनाएको भन्छु म भन्छु है।
ल सब बोट बिरुवाहरू हेर्नु त कति दामी छ होइन।
हजुर र त यहाँ केरा हजुर यति राम्रो छ, सफाइ छ होइन, राम्रै गरेको छ।
यतिको सफा नै छ,
अब कर्मचारीहरूले दैनिक लागिरहेको छन्, राम्रो छ।
सफाइ रहेछ यतासम्म।
हजुर,
यी सबै दामी दामी गरेको रहेछ। मलाई शङ्का लागेको थियो कि कञ्चनजङ्घा क्षेत्रमा प्रवेश गरेँ मैले।
कञ्चनजङ्घा क्षेत्र हो, कञ्चनजङ्घा क्षेत्रमा अहिले आइपुगिसकेका छौँ। हजुर
अब यो म चाहिँ झार जङ्गलले बा बोट बिरुवा चाहिँ पुरा ढाकिरहेको छ कि जस्तो लागिरहेको थियो।
होइन होइन, एकदम एकदम तपाईँको होइन, तपाईँहरूले हामीलाई हजुर
क्लियर रहेछ यहाँसम्म। यो पारी भित्ता माथिसम्म रोपेको छ। ओ यो पैनेटी कत्रो ठुलो रुख, यसलाई पनि नउखालेर होइन बचाएको।
हजुर हजुर हो हो हजुर, पहिला यो आफै उम्रेको यो दुईवटा यिनीहरू यस्तो अब रैथाने बिरुवा हो, रैथाने बिरुवा हो।
यो रैथाने बिरुवा हो नि यिनीहरूको। रैथाने बिरुवाहरू।
तपाईँको एकदम यहाँ रैथाने बिरुवाहरू थुप्रै छन्।
ल
राम्रो हाम्रो श्रमदाताहरूले मेहनत गरेर यति साह्रो हामीलाई सहयोग गर्नुभएको छ। तर इतिहासमा पक्कै रहेको छ कि उहाँहरूको चाहिँ नि यो बिरुवा रहिन्जेलसम्म उहाँहरूको सम्झना रहिरहन्छ। उहाँहरूले आफ्नो सरले भन्नुहुन्थ्यो, जहिले पार्टी जहिले पनि भन्नुहुन्थ्यो कि आफ्नो पितृहरूको नाममा सम्झेर रोप्नु है भनेर भन्नुहुन्थ्यो। सबै श्रमदाताले आफ्नो पितृहरूको लागि यति ठुलो काम गर्नुभएको छ, यति ठुलो काम गर्नुभएको छ। अब यसले पछि एउटा इतिहास नै राखेको छ, इतिहास नै रच्छ भन्ने लाग्छ। यहाँ भन्नुहुँदै थियो यो पनि अब पछि बनाउँछ।
यहाँ चाहिँ रेस्ट गर्ने होइन, चौतारा बनाउने भन्ने।
हजुर, चौतारा चाहिँ बनाउने भन्ने कुरा भएको थियो। तर अब हामी थुप्रै कामले गर्दाखेरि उता उता गइयो, यहाँ यो चाहिँ अलिक हामीले अहिले बनाउन सकेका छैनौँ। यो पनि बनाउनु पर्छ। यो अहिले उहिले पुर्खा हाम्रो त पुर्खाहरूले हाम्रो बाबाहरूले हिँडेको बाटो उँभो जाँदाखेरि नुन बोकेर उहाँहरूले बनाएको चौतारा भन्ने कुराहरू चाहिँ यो दन्ते कथा भनौँ न, अब हामीले त देख्यौँ दन्ते कथा जस्तो लाग्छ, त्यसो भनेर राखेको भने अलिकति बिरुवा चाहिँ हाम्रो अघि बाक्लो भयो हेर्नु त, एकै ठाउँ अलिक बाक्लो भयो, यो मिलाएर त्यति बेला ज्ञान पनि नभएर नि।
हो, नुन बोकेको। अलि बाक्लो भयो, बाक्लो भयो।
तर फेरि यस्तो हुँदैन, श्रमदाता कस्तो गर्छन् भने नि, अब बिरुवा रोप्नु भने लाग्ने, लागेपछि थाक्छन् नि त, त्यो थाकेपछि यो एरियामा चाहिँ थुप्रो बाक्लो भएको कारण चाहिँ के हो, हाम्रो माथि रोप्थ्यौँ, उहाँहरूले थाकेपछि यहीँ रोपेर छान्ने हो, त्यो कारणले गर्दा त्यस्तो भयो, त्यति बाक्लो।
यतै रोप्दिँदै जाने। अब यता चाहिँ सफाइ छ यतिको।
हजुर, झारहरू रोप्छ।
अब भदौतिर एकपल्ट गर्नुपर्ने रहेछ।
हजुर
अहिलेको लागि त हेर्नु छेदमा पुरै झारहरू सबै उखालेर थुपारेर क्लियर छ बोट बिरुवाहरू पुरै। यो महान श्रमदाताहरूको योगदान, जसको नेतृत्व हर्क साम्पाङले गर्नुभएको थियो, अहिलेको नेतृत्व धरानको नेतृत्व दिनेश दाइले गरिराख्नु भएको छ।
हजुर
यसरी चाहिँ यो अम्बकहरू पुरै फल्दैछ होइन, बाटैभरि देख्न सक्नुहुन्छ विभिन्न प्रजातिका बोट बिरुवाहरू पुरै क्लियर रहेछ। यतातिर मैले जहाँसम्म शङ्का गरेको थिएँ होइन, पारी अब कस्तो छ,
होइन, एकदम राम्रो बनाएर छन्, राम्रो रहेछ।
पुरै क्लियर रहेछ।
अब तपाईँको भिडियो मार्फत, तपाईँको खबर मेसेज मार्फत विश्वमा रहने सबै हाम्रो श्रमदाता यहाँ दाताज्यूहरूले दिएको तपाईँहरूले गरेको परिश्रम यति बृहत रूपमा बढेको छ, यो चाहिँ यति राम्रो भएको छ।
हो।
तपाईँ बाहिर बसेर नि तपाईँले कस्तो बनाउनु भयो, तपाईँले रोपेको बिरुवा कस्तो भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूले
अनि अझ चाहिँ यहाँबाट पारी पुल, झोलुङ्गे पुल लगाउने पनि भन्ने कुरो थियो होइन, भएको भए कति राम्रो हुन्थ्यो होइन।
ए त्यो चाहिँ यस्तो भयो, हाम्रो दत्त दाजुको प्लानिङहरू त्यस्तो थियो, तर माननीयज्यूले अहिले खासै त्यसको लागि पछि सोच्नुपर्छ भनेर चाहिँ यो काम रहेको छ।
ए हो, नभए यहाँबाट उता झोलुङ्गे पुल सामान्य बनायो भने होइन, यहाँ अब हाइकिङ आउनेहरूलाई पनि रमाइलो, एउटा पर्यटकीय क्षेत्र पनि, डेकोरेसन पनि राम्रो हुन्थ्यो होइन, सजावटको हिसाबले पनि।
हो त, हो त्यहाँ आउने भन्ने कुरा हो, तर हजुर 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 हजुर
र अब हामीहरू यो चाहिँ
हजुर सकियो।
यो सर्दुमा आउँदैछौँ। यहाँदेखि मासतिर थोरै, मासतिर मात्र खानेपानीको मुहान पनि छ। हामीले त्यो खानेपानीको मुहानतिर पनि जान्छौँ।
हजुर जान्छ जान्छ हजुर जान्छ।
हो, ए पारी।
यहाँ यो हाम्रो ट्याङ्की, अब यहाँ अहिले ट्याङ्की छ, तपाईँहरूलाई झन् तपाईँ सबैले अति मेहनत, अति मेहनत, पानी पर्नु त्यस्तै यो ट्याङ्की बनाउँदा है, भल आउनु त्यस्तै, यस्तो हुँदा पनि हाम्रो श्रमदाताहरूले पानी झरी बादल नभनिकन अहोरात्र खटेर चाहिँ यो बनाउँदाखेरि आज म त्यो दिन सम्झन चाहन्छु। त्यो दिन हामीलाई सहयोग गर्ने साथ दिने श्रमदातालाई सम्झिन चाहन्छु। तपाईँहरूले गर्नुभएको, तपाईँहरूले दिनुभएको सहयोग र तपाईँहरूको पसिना आजसम्म यसरी धरानलाई पानी खुवाइरहेको छ, यति सुनिश्चित छ। यहाँहरूलाई हृदयबाटै धेरै धेरै धन्यवाद भन्छु नि भन्न चाहन्छु म।
हजुर,
हेर्नु के भयो यो कुरा, यस्तो भलाउने तपाईँ हामीले लाग्यो थाहा छ दाजु, यस्तो यो बिजोग बनायो।
यहाँनिर ड्रागन फ्रुट थियो नि होइन, ए चिनो चाहिँ रहेछ।
त्यो यो चाहिँ ऊ ड्राइभर उसले रोप्नु भएको, हाम्रो कुलदीप दाईले, कुलदीप दाईले रोपेको, तर एक दुईवटा मात्रै रहेछ, हल्का एक दुईवटाको त यो क्षेत्र पनि अलिक परसम्म थियो।
कुलदीप दाईको सहयोगतामा।
अहिले चाहिँ यो पछिल्लो कालमा चाहिँ जुन यो बौला आएछ कि बाढीले गर्दा, अब यसलाई अलिकति लाउनुपर्छ यहाँ चाहिँ।
यति हामीलाई यो फेरि गर्नै पर्छ क्या, यो त सेभ हुन्छ नि त, बाढीको आशा हुँदैन, कतिखेर बौलाएर आउँछ।
हो
अब यो चाहिँ सर्दु हो होइन, सर्दुको सिरान। यहाँबाट मासतिर पनि मुहान छ, त्यहाँ पाइप देखिराख्नु भएको छ थोरै।
एक दिन यहाँ सानो गाली खाइएन अध्यक्षज्यूबाट, यहाँ खरायो काम गर्दा गर्दै खरा निस्क्यो। अब सबै हामी उता हो के अरे चाहिँ के अरे मान्छे न हो, खरा आयो भने भयो आम्मा हाई हाई र हुई गरेर पुरै थर्का खेल सानो बुढोले रिताएन। अनि यता पर त्यो पक्रिसकेको छोड्नु लगा त्यो, अनि त्यहाँ उता यता कता छोडेर गयो।
यो चाहिँ मकालु क्षेत्र, यहाँ पनि सफा नै रहेछ।
राम्रै रहेछ।
जहाँसम्म लाग्थ्यो पुरै यति बेलातिर आउँदाखेरि पुरै झाँसी थियो क्या यहाँनिर, बोट बिरुवा डुबाइरहेको थियो।
हजुर हजुर
योपल्ट चाहिँ पुरै क्लियरै रहेछ ल,
हजुर राम्रै रहेछ, जो राम्रो रहेछ। आज धेरै समयपछि आउनु पाइयो, आइयो।
पुरै अभोकाडो छ यतातिर होइन सबै।
हजुर
यो चाहिँ किची धरी पनि रोपेको छ यहाँनिर।
हजुर हजुर हो, एकदम एकदम किचिनी रोपेको त्यो पोहोर बलियो हुन्छ भनेर।
यो लाइनमा चाहिँ म्याक्सिमम् अम्बक छ होइन, परसम्म।
हजुर अम्बक। हजुर
यहाँ माथितिर सबै ए बड क्लियर रहेछ ल।
हजुर
जहाँसम्म मैले सोचेको थिएँ पोहोर त यति बेला झाडी थियो क्या पुरै, हेर्नु त पुरै क्लियर बनाएर हेर्नु त, यो हो नि त।
हजुर हो होइन हो ठिक छ, यस पुरै भन्नु मिल्दैन, जो राम्रै रहेछ आज।
जे होस् हेर्नु यहाँ झाँसी सासी थियो, पोहोर त पुरै झारले पुरै डुबाइरहेको थियो होइन।
हजुर अनि राम्रो भयो, राम्रो भयो, क्लियर रहेछ यतिको चाहिँ क्लियर मान्नुपर्छ।
योबाट सबै क्लियर रहेछ ल, यतिको क्लियर मान्नै पर्छ।
यहाँ यो बाटो कुन चाहिँ, यही बाटो पार्टी अध्यक्ष चाख्नुपर्छ हौ दिनेशजी भनेर टिपेर अलिक कालो कालो रहेछ त्यहाँ। अनि 4-5 वटा यसमा पनि हामीले खाएको छौँ।
योबाट पुरै फलिरहेछ नि।
यो बाटो अहिले
ए
अब यो 2-3 महिनामा त यो
पुरै सफा गरेर हेर्नु त होइन।
हजुर यो स्टाफहरूले गर्दा होला
रहेछ, नत्र त
एभोकाडो फलेको रहेछ।
होइन।
ए हजुर, ए म त एभोकाडो पनि फलेको रहेछ। अब यिनीहरू फल्छ, यिनीहरू फल्छ अब।
यिनीहरू 3 वर्ष पुग्नु पर्यो कि, 3 वर्ष पछि मात्रै।
हजुर हो,
पुरै सफा रहेछ लु। यतातिर पोहोर चाहिँ झाँसी थियो र श्रमदान गर्नुपर्छ भन्ने कन्सेप्ट बनाइएको थियो है।
हजुर होइन ठिक छ, ठिक एकदम सही कुरो हो। अब यो हामी हजुर तपाईँले एकदम राम्रो।
दामी बनाएको रहेछ क्या ल कर्मचारीहरूले एकदमै।
हजुर
ल तल तल पनि देख्नुहुन्छ होइन, झारसार छैन, बर्खाको समय भए पनि पुरै। अब यो यसको अब क्षेत्र ठुलो छ माथिसम्म होइन, सबै रोपेको बोट बिरुवा हो यिनीहरू, तपाईँ देख्न सक्नुहुन्छ सबै रोपेको हो।
हजुर होइन सबै यो सबै रोपेको। र त्यति बेला धेरै नै यो वन जङ्गलको विज्ञ साथीहरूले सल्लाह सुझाव पनि दिए के हुँदैन यहाँ हुँदैन भनेर। तर हाम्रो पार्टीहरूले कसरी हुँदैन, हामी रोपेर यसलाई गोडेर यहाँ बनाएर हामी गर्छौँ, कसरी हुँदैन त भनेर। अनि यो हेर्नु त अहिले यस्तो यति यति यो सम्भवै थिएन यहाँ।
अन्त पुरै बोट बिरुवा हो नि त अब यो।
हेर्नु त सबै गिर्खा खालको ढुङ्गा छ,
त्यही पनि सबै कति राम्रो छ।
झापाबाट खुद लिएर लाउनु भएको बिरुवा त्यो झापा कुन ठाउँबाट हो यो आफ्नै हातले रोपेर जानुभएको। यो 1 2 3 4वटा आफ्नै हातले रोपेको।
यो है रुद्राक्ष।
यो झापाबाट आएर रोप्नु भएको रुद्राक्ष। पछि कस्तो हुन्छ भन्थ्यो, अब यो त्यत्रो भएछ।
अब उहाँ हेर्न आउनुभयो भने होइन।
उहाँ हेर्नु आउनुभयो तर यही मिडिया मार्फत उहाँले विश्वमा कहीँ रहनु भएको होला, बाहिरैबाट आयो जस्तो लागेको, अस्ट्रेलिया कहाँबाट आएको भन्नुहुन्थ्यो। उहाँले यहाँबाट हामी आज तपाईँको भिडियो मार्फत यत्रो भएको बिरुवा देख्न पाउनुभयो।
हजुर पुरै ल सफा गरेको रहेछ के।
हजुर
ल हेर्नु त कर्मचारीले जस गर्नु भएको छ, यो कति सफा गरेको छ होइन।
हजुर
झार झोर सबै उखालेर बिरुवाको खेतमा राखिदिएर मल बनाएर
हजुर
तल माथि सबै हो वृक्षारोपण गरिएको ठाउँहरू। यो चाहिँ साँगुरी पदमार्ग हो साथीहरू। यो चाहिँ अब माथि साँगुरी गढी गाउँपालिका नै जोड्ने हो। अब कहाँसम्म पुगेको छ, दत्त मामा हुनुहुन्थ्यो निर्माण समितिमा, तत्कालीन नागरिक तथा उड्डयन मन्त्री संस्कृति मन्त्री हुनुहुन्थ्यो सुदन किराँती।
हजुर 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 ल यहाँ आउनु तपाईँहरूको सबैजना आउनु आउनु यहाँ फोटो खिच्नुपर्छ, ल आउनु।
उहाँले 50 लाख लगानी गर्नुभएको थियो, त्यसले सुरु गरिएको थियो।
हजुर होइन नि जानुपर्छ, अब आउनुपर्छ, यहाँ आउनु ल
निकै माथि छ। ल श्रमदाताहरू पुरै ल है आउनुहोस् है, तपाईँहरू पनि हेर्नुहोस्।
हो हो हेर्नुपर्छ।
हामी त श्रमदाताहरूले रोपेको बिरुवा
ल आउनु, बस्नु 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 सबैजना आउनु, बुहारी आउनु बस्नु।
पुरै यहाँ चाहिँ क्लियर, यतातिर क्लियर रहेछ होइन, जहाँ जहाँ शङ्का गरिएको थियो होइन क्लियर रहेछ, नत्र त फेरि
हजुर हो हजुर जान्छ माथिसम्म जान्छ, बस्नु
श्रमदान मार्फत गर्नु पर्थ्यो।
कहाँनिर
ल यहाँनिर दरबार थियो, दरबार त यता पो थुप्रेछ, पुरानो पनि भएर हो यो।
होइन यो चाहिँ मेन यो चाहिँ हाम्रो श्रम त्यो बिरुवा रोप्दाखेरि हाम्रो अध्यक्षता अब पार्टी त छिटो हिँड्ने मान्छे, छिटो हिँड्ने छिटो आउने। हामी श्रमदाताहरू तल बिरुवा भन्दा उहाँले एक डोका बिरुवा बोकेर आउनुहुन्थ्यो अनि यहाँ माथि पसेर हावा खानुहुन्थ्यो। हाम्रो त्यो भाइले बनाएको यो सन्तोषजीले बनाउनु भएको कटेज पनि यस्तो भएछ।
कटेज
अब फेरि हामी यसलाई चाहिँ भयो भने बनाउनु पर्छ, बनाउनु नै पर्छ यहाँ।
भयो भने बनाऊ, सेन्ट्री पोस्ट होइन, सेन्ट्री पोस्ट जस्तो पनि हुन्छ।
हो त यो बनाउनु पर्छ।
यो पिपल त दामी ठाउँमा रहेछ है ल है।
यो चाहिँ रहेछ हौ।
पछि है पिपलको फेदमा बस्नु पछि।
मजाले हेर्नु, यस्तो दामी हुन्छ, डाँडा पनि छ।
फेरि यो
तर हामी त फेरि भूत भएर आइन्छ होला पिपलको फेदमा बस्नु,
होइन त्यस्तो होइन, त्यस्तो होइन,
त्यस्तो हुँदैन,
मान्छे त भूत भएर आइन्छ त,
त्यस्तो होइन, मान्छे आइन्छ
छिटो छिटो गर्नुपर्छ।
भरे पितृमा गइसकेपछि आउनु पर्ला।
अलिक छिटो
हो त नि।
ल यतातिर हेर्नु, यो बोट बिरुवाहरू हेर्नुहोस् है साथीहरू।
तताउने, यो तताउने काम चाहिँ तपाईँको है, माहौल तताउने काम तपाईँको।
हजुर अब हेर्दा हेर्दै धौलागिरी क्षेत्रमा अब यहाँ के छ सरसफाइ होइन छैन भने कुनै एक शनिबार अथवा कुनै दिन मिलाएर बृहत गर्नुपर्छ अध्यक्षज्यू।
आइपुग्यो। होइन, हामीले गर्छौँ।
लु यहाँ चाहिँ सफा गर्नु भ्याउनु भएको छैन रहेछ। ल यहाँ चाहिँ पनि
त्यस्तो चाहिँ होइन, तर यहाँ गर्नुपर्ने रहेछ।
गर्नुपर्ने रहेछ।
हजुर
हो
होइन दाजु, बनाउनुपर्छ दाजु, यो एकदम सही कुरा हो त।
हाइकिङ जानेर हेर्नुहोस् है, हाइकिङ जानेर आउँदै हुनुहुन्छ पुरै
यो
साँगुरी पदमार्ग। लु यतातिर चाहिँ गर्नुपर्ने रहेछ है।
यहाँ चाहिँ गर्नुपर्ने रहेछ।
ल
एक
यहाँदेखि पारीसम्म छ यो त
हजुर, एक शनिबार दिन हामीले श्रमदान गर्छौँ। अब यहाँ
गर्नुपर्ने रहेछ, आवश्यकता देखियो।
रहेछ, गर्छौँ। अब यो गर्छौँ अहिले नै भने हामीले गर्छौँ।
कुनै समय मिलाएर होइन।
हामी समय मिलाएर गर्छौँ। अब सबैलाई आह्वान गरेर सम्पूर्ण श्रमदातालाई नै साथमा उहाँको सहयोगमै गर्नुपर्छ। यो हामी गर्छौँ। अब
यहाँबाट तल सबै रोपिएको छ यो भित्र हेर्नु।
हजुर हो, यहाँ रोपिएको छ।
यो
यहाँनिर यो अहिले झोसी भएछ।
जोशीले पुरेछ, यो पनि फाँटफुट हान्नुपर्छ।
यहाँ चाहिँ यहाँ चाहिँ हान्ने बेला भएको रहेछ। यो इलाकामा चाहिँ, यो इलाकामा त्यस्तो रहेछ।
बाटो बाटोमै सफाइ गरेको रहेछ।
यहाँ चाहिँ अलिकति रहेछ। अब यो धौलागिरी क्षेत्रमा चाहिँ हामीले
यो हेर्नु, यो भित्रको झोसीमा कम त बिरुवा छ होइन,
हो त, यो भित्र पुरै छ बिरुवा।
बिरुवा सबै खाइसक्यो।
हजुर भयो, हजुर यता 2 हप्ता जस्तो गर्नु
पहिला जस्तै त्यो बिहान बिहान कार्यक्रम राख्नुपर्छ कि।
लु हेर्नु त यहाँनिर कम त बिरुवा छ त यहाँनिर। यो भयो उतो पाखा, यो भयो, यिनीहरू सबै यो तल सबै छ नि, यो बिरुवा सबै पुरिसकेछ। एक दुई शनिबार चाहिँ झ्यामझुम व्यवस्था गर्नु पर्ला जस्तो छ।
यतै अब।
सबै श्रमदानबाट रोपिएको हेर्नु, यो अभोकाडो, कटहर,
ओडा होइन, ऊ त्यहाँ त्यो पछाडि वडा अध्यक्ष आउँछ।
वडा कतिको ए
ऊ चारको नि भन्नु के त बोलाएको छु नि त।
ए हो
यता है कहाँ
आओ ल तलबाट आउँदै हुनुहुन्छ हाम्रो
होइन, हिँड्दै जानुपर्छ, हिँड्दै जानुपर्छ, हिँड्दै गर्नुपर्छ, आइहाल्छ नि। त्यो कहाँ साथ मान्छे यसरी पर्ख्यो भने त दिन बित्छ त, हामी त हिँड्दै गर्नुपर्छ।
धनबहादुरजी पनि आउँदै हुनुहुन्छ।
ठिक ठिक भन्नुभयो।
ल यतातिर पनि सरसफाइ गर्नुपर्ने रहेछ।
यहाँ चाहिँ
भिर पस्नु नसक्नेलाई यतातिर, भिर पस्नु सक्नेलाई यतातिर तलतिरतिर मिलाएर झ्याप्पसँगले
हो यो तल 17को बहिनी, त्यो 17को बहिनीले रोपेको अम्बक हो।
हेर्नु। अम्बक फलेको, यो अम्बक
यो अम्बक त्यो बहिनीको नाममा चाहिँ हाम्रै श्रमदाता हो, उहाँले रोप्नु भएको।
ए ए ए रेगुलर श्रमदाता हुनुहुन्छ।
हो, उहाँले रोप्नु भएको, उहाँले रोप्नु भएको त्यस्तो भएछ।
नाम मैले नि बिर्सेँ, चिन्छु चिन्नु चाहिँ मैले पनि। अनितासँग आउनुहुन्थ्यो होला होइन।
हो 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 हो
ल जङ्गलमा हेर्नु है, आँपहरू पुरै, यो लिची पनि छ फेदमा, यहाँ माथि चाहिँ फेरि बकैना। यतातिर सरसफाइ गर्नुपर्ने देखियो मिलाएर।
हजुर। अब यो
अध्यक्षज्यू अब के छ योजना?
अब यसलाई हामीले यो योजना भन्दा पनि हामीले यसलाई चाहिँ अब छिटै यो कुराहरूको, यो सरसफाइ कुराहरू हामीले मिलाउनु पर्ने अवस्था देखियो र अब हामी सम्पूर्ण श्रमदातासँग मिलेर, सँग जुटेर हामी यसलाई सरसफाइ गर्ने कार्यक्रम गर्छौँ। तर कहिले हो, अब हाम्रो यो शनिबार भोलि चाहिँ धरान 19को हरियाली नम्बर 2 गेटबाट माथि किराँत चोकसम्म हामीले चाहिँ यो रोडमा भएको खाल्डाखुल्डीहरू त्यो पुर्छौँ।
ए पुर्नुपर्ने यो शनिबार।
यो शनि भोलि शनिबार चाहिँ
हजुर त्यहाँ अब लगानी पनि लाग्ला त, लगानी कसरी?
होइन, त्यहाँ लगानी यस्तो रहेछ हौ विज्ञानजी, हामीले गर्न चाह्यौँ स्वच्छ पारदर्शी रूपमा गर्न चाह्यौँ भने जनताले हामीलाई साथ हिजो जसरी हर्क साम्पाङलाई दिनुभएको त्यसरी नै दिनुहुने रहेछ भन्ने मलाई लाग्छ।
हजुर हजुर
हिजो हाम्रो त्यहाँ सरसफाइ कार्यक्रम थियो, पानी खाऊ के खाजा खाऊ भनेर 5-6 हजार पैसा हिजो उठिसकेछ, उठिसक्यो।
हिजो उठिसक्यो।
अब ती पैसाहरूले सिमेन्ट किन्ने, गिटी किन्ने, अनि त्यहाँ त्यो जो त्यो घरको त्यो बाटोको वरिपरिका हाम्रो श्रमदाताहरूले लु यो बाटो बनाउनुपर्छ भनेर उहाँहरूले आफू आफूले कसैले सिमेन्ट दिँदैछन्, कसैले एक के बल्ल
ए ए भोलि त जानु बित्तिकै एक एक बोरा सिमेन्ट यहीँ पुगिहाल्छ।
हजुर त्यहाँ भएपछि त्यति धेरै हजुर हो स्वतः स्फूर्त दिनुभएको छ र त्यसरी भोलि हामीले चाहिँ गर्ने।
उहाँहरूले स्वतः स्फूर्त दिनुहुन्छ। ए त्यसलाई नै प्रयोग गर्ने। लु राम्रो कुरा यो चाहिँ ल है, श्रम अभियानको शक्ति है यो चाहिँ होइन, एउटा श्रम अभियानको शक्तिले भएको।
हजुर हजुर हो।
अब तल हाम्रो चाहिँ बोट बिरुवा सबै रोपेको, यो पाखाभरि यो सबैतिर बोट बिरुवा रोपेको छ। यो तल यो मुनि अब सरसफाइ गर्ने कुरो छ। यहाँनिर अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। अब हाइकिङको लागि राम्रो गन्तव्य स्थल बनेको छ, निकै डाँडामा पर्छ यो। साथीहरू अघिदेखि भन्दैछु मैले, यो साँगुरी पदमार्ग। आज चाहिँ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तावा लगायतको टोलीहरू हुनुहुन्छ, श्रमदाता टोलीहरू। यो क्षेत्रमा के छ, सरसफाइ गर्नुपर्ने, श्रमबाट गर्नुपर्ने कुराहरू के के छ भनेर निहाल्दै हामीहरू चाहिँ यता आइराखेका छौँ। साथीहरू, तपाईँहरूले कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। श्रमदाता टोलीहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
यहाँ अब हामीले ठिकै रहेको छ।
अब हेर्नु, यो हेर्दा त यहाँनिर बिरुवाहरू रोपेको बिरुवाहरू यहाँ छ। यसरी यो सबै सफा गर्नुपर्ने रहेछ है।
हजुर, यो इलाका चाहिँ जो हाम्रो यो माथि धौलागिरीदेखि माथिल्लो इलाका छ,
सबै रोपिएको बोट बिरुवाहरू हो। हेर्नु, यहाँ मसलाको बिरुवा छ,
यो किस्ती पनि रोपे हो। यो हाम्रो एकजना त्यहाँ दाई हुनुहुन्छ नि, उहाँले गर्नुभएको यो, उहाँले यो मेरो पितृहरूको नाममा, मेरो पुर्खाको नाममा यति जग्गा चाहिँ म गर्छु भनेर भन्नुभएको थियो हाम्रो पार्टी अध्यक्षज्यूलाई, अनि उहाँले दिनुभएको थियो यति चाहिँ।
किची पनि रोपेको हो। हजुर हजुर, उहाँले आफैले गर्नुभयो। हजुर हजुर। ए हाइकिङ ग्रुपहरू, हाइकिङ सुरुमा त छिटो छिटो हिँड्नुहुन्छ अनि भरे अन्तिममा साह्रो पर्छ, बिस्तारै स्लोले हिँड्नुपर्ने हो भनेर भन्नु नमिलेको।
हाम्रो जेनजीहरू साह्रो पर्छ होइन, त्यो भन्नु नै त्यसो हो,
don't mind है फेरि चेली।
भन्नु नै त्यसो हो।
हो नि, सुरु सुरुमा हाइकिङ जाँदाखेरि ए नथाकेसम्म फटाफट हिँड्ने, थाकेपछि त्यहाँबाट फर्किहाल्ने के, नपुगिकन क्या, पुग्नुपर्ने कहाँ।
यहाँ हेर्नु त, यो थुप्रै यो उयोहरू के उको पात बिरुवा लगाएको छ, के अरे यो सिनकौली, सिनको मसला मसला
ल हो, मसला हाम्रो स्थानीय भाषामा मसला
मसला
टक्कसँगले।
त्यो बाटो क्लियर गर्नुभयो। अब श्रमदान बाटो हाम्रो जेनजीहरूलाई भएन बाटो,
यो अलिकति सुरक्षाको दृष्टिकोणले पनि सर्प,
सर्पहरू किराहरू हुन्छ।
फेरि यो क्षेत्रमा जुका लाग्छ नि, तपाईँलाई थाहा छ नि होइन?
लाग्छ लाग्छ बुझेको लाग्छ।
यो क्षेत्रमा जुका लाग्छ। ल बोट बिरुवाहरू कति ठुल्ठुलो भइसक्यो हेर्नुहोस् है, सबै रोपिएको बोट बिरुवाहरू। इभन यो पनि सानो, यहाँ हेर्नु यता दाहिनेतिर, यताबाट गएर फेरि तलै घुमेर तलै पुगिन्छ फेरि।
यो बिसाउँदै बिसाउँदै यता जानु न।
हाइकिङ टोलीहरू कताबाट तपाईँहरू?
लु यहाँ पनि ठुलो भएछ, यता यहाँ पनि ठुलो भएछ।
इटरीबाट। ल
कहाँ चाहिँ बाङ्गो न बाङ्गो थियो,
यहाँ चाहिँ
हाम्रो पार्टी अध्यक्षले रोपेको यो बाङ्गो न बाङ्गो थियो। मैले होइन
शुभयात्रा राम्ररी जानु होला, राम्ररी फर्किनु होला। ल धन सरलाई पनि welcome छ। आइपुग्यो, भेट भयो, के छ अनि आरामै हुनुहुन्छ?
ठिकै छ हजुर।
ल है झ्यापैसँगले।
हामी त खोला वारी खोला पारीदेखि नै तपाईँको चालले नै चिन्नु थाल्यौँ के पारा हो।
हो, अहिले त्यो
मान्छे त फिट भएरै छ त, तर
हिँड्नै नसक्ने भएछ हौ म।
यो अलिक भएन, यो मामाहरूको त ठिक छ, भान्जाको भएन यो।
सन्तोषम परम सुखम भएछ हौ। फलामे पुल बनेको दुई रात मजाले सुतेको त पेट त लागि
होइन त्यही त
ल धन सर, तपाईँ यहाँ आउनुहुन्छ र म एउटा प्रश्न गर्छु भनेको थिएँ, उहाँलाई पनि भनेको छु, उहाँले सुन्नु भएको छ।
हजुर भन्नुहोस् न।
अब यो यतापट्टि पिपल छ, पल्लोपट्टि बर छ, देख्नुभयो?
हजुर
यसको बिहे गर्ने जिम्मा चाहिँ तपाईँको नेतृत्वमा हुने भयो, आज बोल्नु भएको छ।
हुन्छ, गरौँला न। धार्मिक शास्त्र सम्बन्धी अलिकति म पनि चासो राख्ने मान्छे र गर्नुपर्छ, गरेको छैन जीवनमा पहिलोचोटि हुन्छ।
यो बरिपलको बिहे गर्ने चाहिँ बुझ्नुभयो नि?
एकदम। उहाँ बेहुलीपट्टिको, म बेहुलापट्टिको, उहाँ बेहुलीपट्टिको, म बेहुलापट्टिको।
गर्ने होइन, गराइदिने, गराउने।
होइन त भाग नलगाउनु न,
लोकन्ती तपाईँहरू
अहिले भाग नलगाउनु न,
कसले उहाँ, कसले कसले उहाँ, कसले
लोकन्तीहरू जाला फेरि। हुन्छ, यता लोकन्ती त यता भयो त, छोरी मान्छे, छोरा मान्छे लोकन्ते हुन्छ। ल अनि अब अघि त सामान्य हाम्रो अफ the record कुरा भयो होइन, जुन किसिमले हिजो मान्यज्यूले तपाईँलाई चाहिँ मेयर पदको लागि घोषणा गर्नुभयो आगामी स्थानीय तहको लागि धरान महानगरबाट, र त्यहाँनिर जुन स्वागत सम्मान भयो, एक किसिमले जिति नै सकेको हो भन्ने खालको भान भयो, अलिकति कस्तो कस्तो भन्ने खालको भयो कि त्यो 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 कुरालाई कसरी लिनुहुन्छ?
गरिदिउँ न धर्मशास्त्र अनुसार। अमिल्दो खालको, अमिल्दो खालको। मलाई पनि त्यसो नभए हुन्थ्यो भन्ने लागेको।
के कसरी लिनुहुन्छ?
अब समर्थकको जुन चाहना छ त्यो चाहनालाई त हामीले प्रतिबन्ध लाउनै सकिँदैन, अनि त्यो नभए पनि हुन्थ्यो भन्ने लाग्छ। अब विमति राख्ने साथीहरूले चाहिँ चुनावै जितेको हो क्या, भइसक्यो क्या भनेर प्रश्नहरू गरिरहेको अवस्था छ। र एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ मैले टिकट पाइरहँदा हाम्रो आदरणीय दाजुहरूले मार्ग प्रशस्त गरिरहँदा हाम्रो पूर्ण गदराज केन्द्रीय सदस्यज्यूले चाहिँ निलम्बनमा पर्नु त्यो पनि राम्रो होइन जस्तो लाग्छ मलाई होइन। अब एउटै सिद्धान्त एउटै फिल्डमा भएको मानिस व्यक्ति हामी, श्रमदाताहरू हामी होइन। त्यसरी फुटको परिस्थितिबाट गुज्रिनुभन्दा पनि जुटेर अगाडि बढ्नुपर्ने स्थिति भएको हुनाले त्यो चाहिँ एकदम नराम्रो फिल लाग्यो। र अनि फेरि मान्यज्यूले जुन खालको स्टाटस लेख्नु भएको छ त्यो स्टाटसले चाहिँ भावविह्वल बनाउने खालको छ होइन। त्यो चाहिँ उहाँले मलाई मात्रै नभएर सम्पूर्ण श्रमदाताहरू जो हिजो गत 8-9 वर्षभन्दा 3-4 वर्षदेखि जोडिएर श्रममा खटेर मान्यज्यूलाई जुन खालको साथ समर्थन दिनुभयो त्यो समर्थकहरूको लागि लेख्नुभएको जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा भन्दा पनि। त्यसले चाहिँ भावविह्वल बनाउँछ। हाम्रो भैरव सरले पनि त्यसलाई चाहिँ फेरि अझै सिर्जना गरेर बनाउनु भएको छ। अर्को तपाईँले मोहन पिठाले पनि फेरि त्यसलाई अझै उ गर्नुभएको छ।
मैले पनि हेरेको थिएँ होइन,
र अझै मलाई त लाग्छ माथि राष्ट्रिय स्तरको समाचारले पनि त्यसलाई वाचन गरिरहेको भनिरहेकोहरू छ। त्यो चाहिँ राष्ट्रिय स्तरमा अब ट्रोल हुनु भनेको चाहिँ अब श्रम संस्कृति पार्टी बाहेक अर्को विकल्प, राजनीतिक पार्टीको विकल्पमा अर्को शक्ति छैन भन्ने कुरा पनि होला भन्ने लाग्छ। गर्व पनि लाग्छ र दुःख पनि लाग्छ कतिपय ठाउँमा चाहिँ।
त्यो जुन स्टेटस पढ्नुभयो त्यहाँ तपाईँलाई मन छुने शब्दहरू अहिले पनि तपाईँ अलिअलि भावुक त भइराख्नु भएको छ त्यो सम्झेर होइन? मैले पनि पढेको छु राम्ररी।
होइन, त्यो त
त्यो शब्द कुन कुन शब्दले तपाईँलाई पिन्च गर्यो?
म त त्यो आफूले पढ्दा भन्दा पनि अरूले वाचन गरिदिँदा चाहिँ बढी भावुक बनाउँछ त्यसले क्या।
शब्द सम्झिने त कस्तो शब्द मानिलिउँ?
त्यो अब तिमी मसँगै जहिले रुन्छौ रुयौ त्यतिखेरै मेरो मन छुयो भन्ने खालको शब्दले चाहिँ अब त्यतिखेर म मात्रै होइन,
लुकी लुकी श्रमदानमा आउँथ्यौ, मास्क लगाएर आउँथ्यौ होइन?
आम श्रमदाताले चाहिँ त्यतिखेर आँसु झारेको कुरा हो होइन, मैले मात्रै होइन। त्यसो हुनाले गर्दाखेरि त्यो चाहिँ सबैलाई सम्पूर्णलाई सम्बोधन गरेको भन्ने लाग्छ मलाई। त्यसले चाहिँ जहिले पनि हामीलाई प्रेरित गरिरहन्छ श्रमदानमा, श्रमको लागि, संसदीय पार्टीको लागि चाहिँ त्याग र बलिदान दिनुपर्छ भन्ने कुरामा जतिखेर पनि।
त्यो कस्तो छ भने नि अध्यक्ष, अब मैले
आँसु चाहिँ कसरी सेभ गरौँ भन्नेतिर थियो नजर चाहिँ, अलिकति मान्छेसँग चाहिँ लुकाउँ भन्ने थियो, तर अब त्यो लुकाउनै सकिँदैन त्यस्तो कुराहरू क्या। त्यो चाहिँ हो।
त्यो जब चाहिँ अरूले वाचन गर्दाको कुरा चाहिँ कस्तो।
अझै धेरै भावुक बन्छु क्या म चाहिँ। त्यो चाहिँ आफूले पढ्दा चाहिँ त्यति ऊ लाग्दैन होइन, अरूले जब वाचन गर्छ त्यहाँ चाहिँ त्यतिखेर चाहिँ फेरि अत्यन्तै धेरै मन छुन्छ त्यो चाहिँ।
हस्, आज हामी पदमार्ग हेर्छौँ।
हस्, धन्यवाद।
अब हाम्रो टोली चाहिँ माथि बढ्दैछौँ, अगुवा श्रमदाताहरू हुनुहुन्छ अगाडि, हामीहरू पछुवाहरू। अझै पनि मासतिर जाने कुरो छ, मासतिर कहाँसम्म हो?
हाम्रो आदरणीय नगर अध्यक्ष दाजु,
आज श्रमदान नगरिकनै पसिना बगाउने भयो।
हामी पत्रकार साथीहरूसँग, स्थानीय श्रमदाताहरूसँग हामी जाँदैछौँ। त्यो जङ्गलले अलिक पुरेको छ भन्ने बुझिएर यतापट्टि यसलाई चाहिँ सरसफाइ गर्नुपर्छ कि भनेर हेर्न आएको। हजुर, तर अब सफा गर्ने चाहिँ बेला भइसकेकै रहेछ। अब यसलाई एक दिन श्रम चलाएर सफा गर्नुपर्छ होला, हाम्रो नगर अध्यक्षज्यूसँग सल्लाह गरेर गर्ने भनेर आज अनुगमन आइरहेछौँ। हाम्रो नगर अध्यक्षज्यू दिनेश कुमार दाजुको अनुरोधमा आएको हामी। ल ल हजुर, ल ल ल ल हजुर, ल
साँगुरी पदमार्गको यो तेर्सो ठाउँ छ अलिकति, यहाँ आइपुग्यो। निकै तलबाट हाइकिङ गर्ने ग्रुप पनि देखिराख्नु भएको छ होला। हाइकिङ टोली पनि हुनुहुन्छ थुप्रै, इटहरीबाट आएको, कहाँ कहाँबाट भन्दै हुनुहुन्थ्यो, सरी। यो चाहिँ आज
आउँदैन मैले भारी मात्रै बोक्छु अब।
हामीहरू को को छौँ भन्ने कुरा अघिदेखि भनिरहेको छु मैले। पछिबाट थपिनु भएको छ भैरव आङ्ला, भैरव दाई थपिनु भएको छ पछिबाट। म पनि यहाँसम्म मात्र आइपुगेको थिएँ, यहाँदेखि माथितिर चाहिँ गएको थिइनँ है म। निकैजनाले त्यो भिडियो हेरिदिनु भएको थियो। धन सर, विचार र औजार, चेतना र पसिनाको क्रान्तिले यो श्रम संस्कृति पार्कमा धेरै बोट बिरुवा रोपियो है, होइन?
हजुर, हो, अत्यन्तै धेरै
धेरै धेरै रोपियो। अब यो पल्ट के गरिन्छ अध्यक्षजी, बोट बिरुवा रोपिने के छ योजना?
होइन, अब यस्तो छ, हामीले चाहिँ पहिला लगाएको कहाँ कति बाँचे कति बाँचेका छैनन् ती कुराहरूलाई परिपूर्ति गर्छौँ। नयाँ बिरुवाहरू यसरी लगाउँछौँ हामीले अहिले।
ए हेरेर
ठ्याक्कै अब यो इलाकामा यो ठाउँमा भनेर चाहिँ भन्दैनौँ, तर हामी जहाँ मरेको छ, जहाँ बिरुवा पातलो छ त्यो ठाउँहरू हामीले मेन्टेन गर्छौँ।
ए मेन्टेन गर्ने जे होस् विचारमा हुनुहुन्छ।
हजुर, विचार गरौँ होइन गर्छौँ हामी।
अब फेरि त अब स्थानीय सरकारसँग नै सहमति लिनु पर्यो होला
अब त्यही अब त्यस्तो अवस्था छ।
होइन?
त्यो राम्रो काम गर्दा मलाई लाग्छ स्थानीय सरकारले पनि हामीलाई सहयोग पुर्याउनु नै हुन्छ भन्ने लाग्छ।
त्यही त। ल अब हामी लगातार अगाडि बढिरहेछौँ। यो बाटो कहाँसम्म पुगेको छ भन्ने म चाहिँ पुगेको छुइनँ।
अघि तीर्थसम्म चाहिँ आएको थिएँ म, त्यहाँदेखि माथितिर चाहिँ म आएको थिइनँ है। यो हाइकिङ ट्रेल भनौँ न, साँगुरी पदमार्ग, साँगुरी गढी पदमार्ग। ओहो ल ग्याङहरू टन्नै हुनुहुन्छ है, ग्याङहरू टन्नै तल तल पनि आउँदै हुनुहुन्छ।
होइन, श्रमदान हामी तपाईँहरूका आफगाठी अब आउनु भएको यता
यता चट्टसँगले रिङ्गटा लाग्यो ढुङ। यो त काँडा पो रहेछ त।
यो कस्तो कस्तो भयो, त्यसलाई अब हामीले व्यवस्थापन कसरी गर्ने भन्ने यहाँ पत्रकार साथीहरूसँग हाम्रो श्रमदान गर्ने साथीहरूसँग त्यसलाई हेर्न हिँडेको हो कि हामी माथि आइपुगेका छौँ जङ्गलमा। त्यो पदमार्ग बनेको छ नि। हेलो हेलो,
ल अब सकिन लाग्यो है।
म त त्यहाँसम्म चाहिँ आएको थिएँ कि
गरेर धान्नु क्लियरै गरेर छैन,
यहाँ पनि पारिपट्टि निकै राम्रो क्लियर गरेको रहेछ, कर्मचारीहरूले गर्नुभएको रहेछ।
सफा गरेर।
राम्रै कुरा भयो त्यो पनि। घाम पनि चर्कियो त्यसका बादे।
अब यहाँ माथि बसौँ एकछिन।
उहाँ हुँदाखेरि यतातिर बिरुवाहरू रोप्नु, यो साइड सबै हामीले चाहिँ रोपेको थियौँ। त्यसपछि यता उँभो चाहिँ म निस्केको थिएँ।
चाहिँ जोगाउनु संरक्षण यो ह्याकिङको लागि हाम्रा पर्यटकहरूलाई बाटोको राम्रोसँगले व्यवस्थापन भएको छैन। त्यस कारणले गर्दा हामीले अहिले सिँढी लाउनु, यो बाटो मजाले पेलेर लानु, मजाले खिड्की बनाउनु भन्ने अरू समय हो। त्यो पछि बजेटका कुराहरू पछिबाट गरौँला, गर्छौँ नै पक्का पनि। अनि हाम्रो के अरे माननीयज्यूले चाहिँ यो बारेमा सोचि नै रहनु भएको छ। तर अब यसलाई यो झारहरू फाँड्ने, यो बिचबिचमा रुखहरूले बाटो अवरोध गरिरहेको छ, यी कुराहरू बाँड्नको काट्नको लागि हामीले अब आज अनुगमन भयो। त्यस कारणले गर्दा अब कुनै दिन अब हामी छिट्टै यसलाई ढिलो गर्दैनौँ, छिट्टै हामीले फेरि यसलाई बाटो फाँड्छौँ। बाटोमा भएको बिरुवाहरूलाई झारले यो तल्लो धौलागिरीदेखि माथिल्लो इलाकामा धेरै झारले चाहिँ खाइसकेको छ। ती कुराहरू गर्नका लागि म एकपटक हाम्रो माननीयज्यूसँग कुरा गर्छु। त्यस पछाडि स्थानीय सरकारलाई पनि सोध्नुपर्ने हुन्छ र उहाँहरूलाई पनि एउटा सोधेर हामीले यो काम चाहिँ श्रमदानबाटै समस्याको समाधान गर्ने छौँ छिटै। र यसको लागि हामीले जुन दिन आह्वान गर्छौँ, नगरवासी सम्पूर्ण तपाईँहरू यी ती दुई तिनवटा कुराहरू भन्दा माथि उठेर, जाति पार्टी र धर्मभन्दा माथि उठाएर यो धरान तपाईँ हामी सबैको हो। त्यसकारण तपाईँ यो धरानलाई राम्रो सुन्दर र सफा बनाउने हामी सबैको बराबर जिम्मेवारी भएको कारणले गर्दाखेरि तपाईँहरू जुन दिन हामीले आह्वान गर्छौँ त्यो दिन आफ्नो समय एक मिनट, सरी एक मिनट होइन, एक घन्टा 45 मिनट जति समय तपाईँसँग उपलब्ध छ त्यो समयलाई हामीलाई सहयोग गरिदिनु हुन म यहाँ सम्पूर्ण नगरवासीहरूसँग, श्रमदाताहरूसँग विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद सदस्य।